Guys, good afternoon. Oh my God. Hello guys, good afternoon अनि नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानल। अनि आजको नि भ्लगमा आज चाहिँ हामी बजारतिर जाँदैछौँ। छोरा, म अनि हस्बेन्ड भएर आज चाहिँ बजार जाँदै तल घुमाउने चौतारासम्म जाने प्लान गरेको। बजारमा चाहिँ के के अलिअलि काम छ, काम सँगसँगै तल नै घुमाउने चौतारा निकै भयो नगएको, कस्तो रमाइलो ठाउँ छ क्या त्यहाँनिर, त्यहाँ जान लागिरहेको। अनि मेरो छोरा र बुढा चाहिँ अलरेडी रेडी। हाई सायाङ, हेलो हजुर, कहाँ जाने सायु?
मामु।
सायाङ र मामु चाहिँ same same dress, white white. यो गर्मीमा चाहिँ व्हाइट राम्रो हुन्छ नि त होइन? हामी चाहिँ लाग्यौँ बजारतिर रकेट किन्न अनि जुस खान। सायाङलाई जुस किन्ने, अनि सायाङले लिची जुस खान्छ, रोहीले पनि खान्छ है। अनि सायाङ चाहिँ यसरी उभिएर हिँड्ने भएछ क्या जहिले आजकल, निकै गातो भइसकेको छ। अनि जब खुट्टा गल्छ अनि चाहिँ टक्कै मलाई अलिकति पर खेल्छ अनि बस्छ। कस्तो राम्रो बाटो छ भने नि यो चाहिँ। यो चाहिँ आँखा हस्पिटल है, धनकुटा नगरपालिका वार्ड नम्बर 6 नम्बरमा पर्छ। मैले पहिलाको भिडियोमा पनि बनाएको छु जस्तो लागेको थियो, तर खै कुनै भिडियोहरू अपलोड गर्न खोज्दा नमिलेर मैले त्यत्तिकै छोडिदिएको छु। अनि त्यही भएर फेरि पनि हजुरहरूलाई अपडेट गराएको। रकेटले सबै यो आकाशको कुहिरोहरू चाहिँ धुवा बनाइदिएको अरे क्या, छोरोको कन्सेप्ट त्यो बसेको छ। एउटा बजार क्या राम्रो देखिन्छ नि। नेपाल टेलिकमको कार्यालय। आज चाहिँ चिसो चिसो मौसम छ धनकुटामा, यस्तो आनन्दको मौसम छ नि।
छोरा चाहिँ बाटोमा के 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 सोध्छ क्या, अनि भन्दै भन्दै जानुपर्छ उसलाई चाहिँ।
क्या गुड बोय, गुड बोय
उसले सोधे जति सबै एन्सर दिनुपर्छ। अनि एन्सर दिँदा दिँदा घरिघरि त हैरान पो भइन्छ त साथीहरू। त्यतिकैमा हामी चाहिँ धनकुटा बजार आइपुग्यो। बजारदेखि हामी ओह्रालो ओह्रालो लाग्छौँ। अनि धनकुटा बजार हुँदै हामी चाहिँ आज घुमाउने चौतारा जाँदैछौँ नि त।
सब्जी लाइनतिर लाग्यो। अब चाहिँ हामी चाहिँ घुमाउने चौतारा गएको, अनि हामी चाहिँ यहाँनिर चटपटे लगेर जान्छौँ। चटपटे रन्जु दिदीकोमा। ए दिदी के गर्दै हुन्छ?
चटपटे लिएर जाने हो।
घाम लागेको रहेछ क्या है तल त। बरको रुख मजाले आएको छ भने चाहिँ शीतलै हुन्छ। बाटो हो नि, धरान जाने बाटो, बेलारा हो त्यो डाँडाको चाहिँ। यत्रो बालुवाहरू रहेछ त्यो, थिएन नि,
कस्तो मिठो कोइलीको आवाज है, चरा कराएको भने नि कस्तो मन आनन्द हुने गरी यहाँनिर चाहिँ पुग्दाखेरि कोइली कराइरहेको थियो।
थिएन।
कोइली हो कि न्याउली हो, सायद कोइली नै होला साथीहरू।
डस्टबिनमा फालौँ न हौ, यस्तो त कसले फालेको त। घुमाउने चौतारा यो चाहिँ धनकुटा वार्ड नम्बर 7 नम्बर हो।
पिरो।
त्यो फुल नउखेलो भयो बेबी, लड्छ है। खुर्सानी धेरै लगाएछ नि, लड्छ है।
यस्तो पिरो भयो, आँसु आयो। रुमाल पनि ल्याएन। ल लड, उठी उठी बाबा। कस्तो पिरो बनाइरहेछ
खुर्सानी नखाउ न।
यहाँ त।
खै
I love you भनेको
यहाँसम्म।
यता तल जानु मन गरिरहेछ हौ त्यो रोडमा।
चस्मा लाउनु पछि।
उसलाई चाहिँ यो रोडमा जानु मन लागिरहेछ क्या। सायाङलाई मनपर्ने फ्लावर। सायाङ यो के हो?
फुल भन्, फुल
I love you.
खै भनेको खानु हुँदैन।
सुन्छ पो त।
ल।
आज हामी घुमाउने चौतारा आएको। कस्तो शीतल रहेछ क्या पातहरूले गर्दाखेरि, यो बरपिपलको पातले गर्दाखेरि, बोटले गर्दाखेरि चाहिँ शीतल छ यो घुमाउने चौतारा। दिउँसो 12-1 बजेको घाममा पनि यहाँ चाहिँ शीतल रहेछ। अनि मेरो सायाहाङ चाहिँ यहाँनिर बटरफ्लाई हेर्ने भन्छ, बटरफ्लाई उडेर कहाँ पुगिहाल्छ, बटरफ्लाई कि बटरफ्लाई भन्छ।
ए ठिक छ त।
यत्रो बेरसम्म के खस्यो, के खस्यो? भुमभुमलाई दिने। सायाहाङले खाएको जुसको बोतल त फाल्नै पर्यो, सचेत नागरिक हुनु पर्यो नि, सचेत नागरिक। अब जाउँ।
छोरो यहाँ माथि बस, फेरि सिधा सिधा बस्छ नि, सिधा हो त्यसरी।
अझै खाने भयो? झन् बाई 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 घुमाउने चौतारा। अब यस्तो राम्रो आकाश हौ। हामी चाहिँ एकैछिन यहाँनिर धनकुटा नगरपालिका वार्ड नम्बर 7 कार्यालय छेउमा बस्छौँ। मन्दिर हो, हावा गर्नुपर्छ, ढोगी गर्नुपर्छ। हिँडा गर, नमस्ते गरिदेऊ न नि मलाई हो त। हामी चाहिँ यहाँ एक दिन पुकुलुको सायाहाङको भाकलको लागि आउनुपर्ने छ। अब हामी चाहिँ रन्जुलकोमा जान्छौँ पहिला, अनि त्यसपछि घर जान्छौँ। क्लोइ नुनु गरेको होला।
चस्मा लगाएको देखेर ऊ पनि चस्मा लगाएर आएको अरे। कमरैमा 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 ला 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 ला। त छोराछोरीलाई खेलाउनु नसकेर अब बाध्यता बस मोबाइल तेर्साइदिनै पर्यो। हामी घर हिँडेको अब। मेरो छोराले यस्तो चिज बलहरू चाहिँ खाँदैन होइन, कुरकुरे पनि खाँदैन, कुट्छ नानीले, मन पर्दैन। अरूले ल्याइदियो भने पनि माग्दैन। खानु। Hello, welcome to my vlog भाइहरू। बाटो हाम्रो घर छेउको ओह्रालो बाटो एकदम ओह्रालो, आउँदा एकदम उकालो। आइपुग्यो साथी हो। घर आएर हामीले कपडा चेन्ज गरेर चाहिँ आँप खान लागिरहेको छौँ। मेरो छोरालाई चाहिँ आँप एकदमै मनपर्छ। हेर्नु न आँप खाएको मिठो छ बाबा। यो के हो? झार्यो, कता झार्यो? यो काट्नु हुँदैन।
आँप खुवाइसकेर चाहिँ छोरालाई सुताउँछु अनि म चाहिँ फेरि अर्को काम गर्न जान्छु।
अब सुँगुरलाई सोतर काट्न जान लागेको नि त। पल्लो डाँडा जानुपर्छ ला, गम्पुट त सुकेकै थिएन रहेछ नि। अब म अन्तरिक्षमा जान लागेको। दामी देखियो होला है। Ready, 1 2 3 go.
खतरा जङ्गलको शेर आयो, शेरले बाटोमा देख्यो भने पनि डरले भाग्छ यहाँ, त्यस्तो खतरा देखिएछ। ल
अब यिनीहरूको नाममा पो बस्छ होला हौ। छोडा है केटाकेटी हो, छोडा है, आनन्दले सुत्नु ल। लुखा अझै मेरो राखी छोड्नु पर्ने। खाँदै भएछ के छानेर खाएको हो कुनि, के छानेर खाएको? अब भोलि बिहान आनन्दले सुत ल। कसै छोडिदिउँ न त यता चाहिँ यसरी। अब यिनीहरू गुटुमुटु परेर भित्र पस्छ अनि छापछुप छोपिएर सुतिरहेको हुन्छ क्या बिहान। अब बुढोले चाहिँ सिस्नो खाने भन्दै हुनुहुन्छ, सिस्नो टिप्दै हुनुहुन्छ। भिन्डी छ नि, भिन्डी यसरी फलेको छ। किरा किरा छैन, सबै शीत परिसकेछ, के टिप्नुपर्छ।
अलिक पिठो लाउन नि बिहान
पोल्छ सिस्नोले बाबा यता हो।
बेबीले अर्को त्यो मुन्टाहरू खाँदैन भने।
सिस्नो पकाउनको लागि चाहिँ हामीले अलरेडी भिन्डी र यहाँनिर तातो पानीमा लगाइसक्यौँ। अब यो मजाले एकछिन उम्लिन्छ। अनि सिस्नोलाई चाहिँ लसुन धेरै चाहिन्छ क्या, लसुन कुटेर यसरी लाउनुपर्छ, दामी हुन्छ। अदुवा कति लाउनु भने ए थोरै लाउनु पर्छ। मजाको सिस्नो भयो। सिस्नो यता फर्सी सबै बनाउनु भएको एउटा
पातै त खान्छ मान्छेले।
सिस्नोसँग हामीले चाहिँ खाना खाँदैछौँ आज। आज छोराले ल छोराले खाइसकेछ त, लगाइदिनु त मुसेर लु सिस्नोसँग।
म अफ गर्नुपर्छ खै, तिमी त म मुसिदिन्छु फेरि। खै खै।
अनि आज चाहिँ हामीले यसरी सिस्नोसँग खाना खायौँ। यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो हजुरहरूलाई धन्यवाद। अनि यो मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। नेक्स्ट भिडियोमा चाहिँ फेरि भेटौँला भन्दै bye bye. Thanks for watching.